तपाईँ त दैवी शक्तिको खामी हुनुहुन्छ, तपाईँको दैवी शक्तिले के भन्छ अहिलेको स्थिति हेर्दाखेरि, देशको स्थिति हेर्दाखेरि?
हजुर, उहाँ नै हो देश बचाउने उहाँ नै हो। र त्यसपछि उहाँलाई हेरिरहेँ मैले। अब फोटो खिच्न डाइरेक्ट उहाँको स्वीकार विपरीत हामीले फोटो खिच्न मिल्दैन, त्यो त तपाईँहरू सबैलाई थाहा छँदैछ। र यहाँ यो निर्मल निवासभित्र चाहिँ एउटा कुनै एउटा ऊर्जा छ, एउटा शक्ति छ।
हजुर,
म आज तपाईँहरूलाई यो कुरा भन्दैछु। म पहिलोचोटि सरकारलाई दर्शन भेट गर्दाखेरि म यहाँबाट प्रवेश गरेर वेटिङ रुममा बसेको थिएँ। त्यसपछि यो रुखमै चराहरू, ठुल्ठुलो चराहरू थियो, लगभग म जत्रै चराहरू थियो सेतो कलरमा। र त्यो चराहरू चाहिँ यो लगभग 10-15 वर्ष अगाडि, अब धेरै अगाडिको कुरा हो।
कहिलेको कुरा हो माताजी यो? ए हजुर हजुर
त्यो रातो पार्टीमा पनि भर्खर रातो पार्टी स्टार्ट भएको थियो त्यतिखेर मैले अगाडि नै राजालाई भेटिसकेको थिएँ।
हजुर
त्यसपछि रातो पार्टी भन्ने थाहा छ नि, त्यसपछि उहाँको वास्तुहरू हेर्न जाँदाखेरि त्यहाँ इन्टरभ्यूमा बोलेको पनि थिएँ।
हजुर
मलाई थाहा छैन उहाँ टिभीमा बोले भनेर मलाई थाहा भएन, तर मैले सबै भनेको थिएँ। त्यसपछि त्यो इन्टरभ्यू हेरेर चाहिँ एकदमै मान्छेहरू धेरै भावुक हुनुभएको थियो। अनि यो चराहरू चाहिँ यो हाँगामा बसेर त्यो चराहरू मसँग कुरा गरेको फिल भयो। वास्तविक कुरा म बताउँदैछु। र त्यसपछि दरबार हत्याकाण्ड भएको खबर तपाईँलाई थाहा छ, देवी भनेको जस्तो आवाज आयो।
हजुर,
म त्यहाँ बसिरहेको थिएँ। त्यसपछि अब मलाई फर्मल ड्रेस, म सर्ट प्यान्ट नै बच्चैदेखि त्यही लाउने भएको हुनाले म सारीमा आएको थिएन। अनि मैले सुनेँ सारी लगाएर राजाकोमा जानुपर्छ राजा भेट्नको लागि भनेको कुरा त मलाई अब पछि यहाँ आइसकेपछि मात्रै थाहा भयो। अनि मैले अब त्यो चराहरू बोल्दै गर्दा मलाई एकदमै धेरै आँसु आयो र मैले आँसुको बलिद्र नै धारा बग्यो। म पहिल्यैदेखि मेकअप गर्ने, त्यो क्रिम दल्नेवाला माता होइन, म आफ्नै तालको। तर अब आँसुले मेरो अनुहार बिग्रियो भनेर म बाथरुममा वासरुम सोधेँ सचिवलाई। सचिव फणिराज पाठक हुनुहुन्थ्यो, अहिले त्यहाँभित्रै हुनुहुन्छ होला पक्कै। अनि त्यसपछि त्यो चराहरूले दरबार हत्याकाण्डको बारेमा बतायो र तिमीलाई थाहा छ यो दरबार हत्याकाण्ड कसरी भएको हो भनेर चराहरू मसँग प्रश्न गर्न थाल्यो।
त्यो सम्झेर अहिले चाहिँ तपाईँलाई
माताजी, अब तपाईँ आफै माता हुनुहुन्छ, निर्भीक हुनुहुन्छ होइन, आफै भावुक बन्नुभयो।
हजुर, एकछिन। त्यसपछि मलाई चाहिँ एकजना अलि उमेर बुढो भएको चराले चाहिँ मसँग बोलेर, म चाहिँ फुपू हो, मलाई दिपेन्द्रले चाहिँ नमार नमार भन्दै गर्दा मेरो हत्या भएको थियो, म भाग्न सकिनँ भनेको त्यो भाव चाहिँ चराहरूले मसँग बोल्यो, पुरै बोल्यो, मसँग बोल्यो, म पनि बोलेँ।
तपाईँको कानमा गुन्जिरहेछ अहिले।
मैले राजासँग त्यही बिन्ती जाहेर गरेँ, सरकारसँग रुँदै। म त अब पहिलोचोटि राजा भेट्न आएको, म गाउँको मान्छे, भविष्यवाणी गर्ने भनेको पत्रिकामा, रेडियो नेपालमा, नेपाल टेलिभिजनमा विभिन्न ठाउँमा उहाँले देखेपछि सरकारले पनि मलाई चाहिँ हुकुम भयो नि त। त्यत्तिकै त जो पायो त्यसलाई त इन्भाइट त हुँदैन। मैले त पटक पटक सरकारलाई दर्शन भेट गरेको छु। र त्यसपछि मैले अझै के भन्नुभयो भनेर म बोलेँ। अनि मलाई मुटु पनि ढुकढुक भयो। मलाई थाहा छैन, यत्रो देख्दाखेरि घना जङ्गल जस्तो फिल गरेँ। म त बजारमा घर होला भनी ठानेको थिएँ, यति धेरै रुखहरू देखेपछि मलाई एकदमै डर जस्तो भयो। अनि त्यसपछि मैले स्मिता दिजूलाई पनि भनेँ, क्या र सचिवलाई पनि भनेँ, यी चराहरू के गरिरहेका थिए, गफ गर्दै थिए, उनीहरू आफै मुख जोडिरहेका थिए। त्यसपछि धेरै वार्ता भयो। त्यो कुरा मैले रातो पार्टीमा भनेको अहिले पनि होला। त्यो कुरा हेरेर मलाई देश विदेश जाँदाखेरि, आजभन्दा 10 वर्ष अगाडि युरोप जाँदाखेरि नेपालीहरूले त्यो मलाई प्रशंसा गर्नुहुन्थ्यो। र ती चराहरूले दिपेन्द्रले नै हो मारेको भनेर त्यो मलाई अंश बताएपछि मैले सरकारसँग त्यही नै बिन्ती जाहेर गरेँ। सरकारलाई भने, हजुर बताइबक्सियोस् न आज के भयो भनी बक्स्यो सरकारले। आज ती चराहरू मैले आजै चाहिँ देखिनँ, त्यो चराहरू निकै ठुला छन्, ती चराहरू किन बसेका हुन् थाहा छैन। तर मैले बुझेअनुसार सरकार चाहिँ महाराज सरकार बाहिर प्रवेश गर्दा ती चराहरू बाहिर आउन खोज्ने, भित्र बस्दा ती चराहरू भित्रै बस्ने भन्ने पनि मैले सुनेको छु। र दरबार हत्याकाण्ड हजुर दरबार हत्याकाण्ड पछाडिदेखि ती चराहरू यहाँ आएको रे निर्मल निवासमा।
त्यो चरा अहिले पनि छ?
र चरासँग कनेक्सन अलि बढी माताको पनि छ मेरो। म जहाँ जान्छु चराहरूलाई चारोहरू दिने गर्छु र जुनसुकै चराहरू पनि मनपर्छ। तर यी जति पनि यत्रो ठुल्ठुलो म जत्रै ठुलो चरा मैले फिल गरेँ, के हो नाम पनि थाहा छैन।
के को चरा रहेछ त्यो चाहिँ?
अब अलि ठुलै चरा छ, अब पछि काहीँ देख्नुभयो भने पछि दसैँमा आउँदा अरू बेला म तपाईँलाई भनौँला।
हजुर,
त्यसपछि ती चराहरूले भनेको सुनेर म पुरै भावुकै भएँ।
सरकारलाई सबै त्यसरी बिन्ती जाहेर गरेँ र गरिसकेपछि त्यो बाहिर भाइरलै भयो। अब राजाको बारेमा पहिलोचोटि एउटा भविष्यवाणी गर्ने अनि देशमा राजतन्त्र फर्किन्छ भनेर बोल्ने कोही पनि थिएन त्यतिखेर र मैले एक्लै बोल्दै थिएँ। मलाई राजनीतिक दलको नेताहरूबाट पनि निकै नै च्यालेन्ज थियो। अनि राजासँग भेटेको फोटोहरू सार्वजनिक भयो, मिडिया कान्तिपुर लगायत अन्नपूर्ण लगायत विभिन्न मिडियामा पनि छरपष्ट भयो। मलाई नसोधी समाचार लेख्नु भएछ भने कान्तिपुरकै कोही पत्रकार होला सायद, मसँग उहाँ डिस्कस गर्नुभएको थियो। पछि पत्रिकामा आएको मैले थाहा पाएँ। म त मान्छेसँग एकदमै फुल्ली बिजी, बिहान 7 बजेदेखि रातिको 12-1 बजेसम्म बिजी नै हुन्थेँ हेराउनुको लागि र मैले त्यो एकदमै सम्झेको छु मेमोरी। र आजको कुरा म पुरानो कुरा म दोहोऱ्याउन चाहन्न। पटक पटक आएर ती चराहरूले मलाई नै हेरेको जस्तो भान हुन्थ्यो, मैले बोलेको थिएन यो मिडियामा पछाडि चाहिँ। र आजको कुरातिर म जान्छु, त्यो पुरानो कुरातिर म जाँदिनँ। म सरकारसँग त्यतिखेर पनि 2.5 घन्टा होला लगभग म पहिलोचोटि पनि कुरा गरेँ, त्यसपछि पनि 1.5 घन्टा, त्यसपछि 3.5 यस्तै हो। मैले सरकारसँग ननस्टप बोलिराख्दा सरकारले कहिल्यै पनि म राजा कहिले बन्छु, म राजा हुन्छु कि हुन्न भनेर कहिल्यै पनि बिन्ती जाहेर भएन। तर कुनै पनि नेताहरू चाहिँ म मन्त्री बन्छु कि बन्दिनँ माताजी भनेर ठाडो भाषामा प्रश्न गर्ने गर्थे र म अब चुनाव जित्छु कि जित्दिनँ भन्थे। उनीहरूको त्यो घमण्ड देख्थेँ मैले। मैले पूर्व प्रधानमन्त्रीहरू सबै प्रचण्ड बाहेक सबै भेटिसकेको छु, सबै नै भेटिसकेको छु, प्रचण्ड बाहेक, प्रचण्ड नेता बाहेक। र सबैलाई मैले यही नै दबाब दिने गर्थेँ, मलाई उहाँहरूले मन पराउनुहुन्न, जरुरी छैन मन पराउनुको लागि। र एउटा अलौकिक कृपाबाट म अझै पनि भन्छु जनताहरूलाई, तपाईँहरू त्यही सबिता आचार्य हो जो सबिता सरु शर्मा आचार्य, जो भविष्यवाणी गरेर एक्लै नेपालमा खुबी भनौँ, एक्लो आँट भनौँ कि सङ्घर्ष भनौँ कि, मैले मेरो लाइफ नै यसमा दिएको छु। भविष्यवाणी गरेर दिन दुखीको उद्धारको लागि म व्यस्त छु। राजा आउने कुरा त छँदैछ, गरिब जनताहरूको उद्धारको लागि म हिँडेको छु। म सबलाई के जात के धर्म भनेर म हिँडेको छैन, म सबलाई माया गर्छु। र म आजकै कुरातिर म जान्छु। त्यसपछि हेर्दैन सरकारको अनुहार हेर्दा मलाई यति धेरै आँसु आयो होइन, अब त्यो थाहा छैन मलाई किन फिल भयो र मलाई मनमा नै भयो, मेरो मनमा नै भएको कुरा तपाईँले पत्याउनुपर्छ भन्ने छैन। ओहो, यो डुब्न लागेको देश बचाउने त उहाँ नै हो नि भन्ने खालको मनमा त्यस्तो फिल भयो
माताजी अब के छ भने अहिले चाहिँ जुन आज चाहिँ हामीले जन्मोत्सव मनाइराखेका छौँ।
हजुर। र त्यसपछि म सरकारलाई दर्शन गरेँ, सरकारले आरामै हुनु होइबक्सिन्छ भन्नुभयो, हजुर सरकार भने। तर म आज एकदमै धेरै अन्तर्वार्ता दिएर प्लस म एक महिना जति चितवन गर्मीमा बसेको थिएँ र मान्छेसँग बिहान 8 बजेदेखि रातिको 1 बजेसम्म नै मान्छे आउनुहुन्थ्यो चितवनमा पनि। त्यो रवि लामिछानेकै क्षेत्रमा बसेको थिएँ, विकास टोल, विकास चोक क्यान्सरको अगाडि, त्यहाँ बिजी व्यस्त थिएँ म। अलिकति दुब्लो देखेर थोरै मान्छेहरूले अलिक दुब्लाएको हो भन्नुभएको छ। म बिरामी त त्यस्तै हो, जति पीडा भए पनि म राजालाई भेट्न त म वर्षौँ भए पनि कुर्छु, मैले अघि तपाईँहरूसँग भने पनि। र सरकारसँग भेटेर म यो भनौँला भनेको, मलाई कस्तो छ भन्नुभयो, आरामै होइबक्सिन्छ भन्नुभयो हजुर
आज के भन्नुभयो आज?